म अहिले राति यहाँ जोमसोम आइपुगेको थिएँ र जोमसोमको बसाइपछि अहिले ब्याग स्याग राखेर होटलमै राखेर मुक्तिनाथ दर्शनको लागि निस्किएका छौँ। पेट्रोल लेभल कम भइरहेको छ। यहाँ पनि आइस परेर स्टार्ट नभएर 8 बजिसक्यो लगभग। अब पेट्रोल पाउने ठाउँ खोज्दैछौँ, पेट्रोल रिफिल गरेर निस्किन्छौँ, नत्र बाटोमा दुःख दिन सक्छ। पेट्रोल अलि रिजर्भ त छैन, हुन त जान आउनलाई लगभग 40-45 किलोमिटर छ, त्यसमा 2 लिटर खाइदिन्छ यसले। अहिले पनि 2-3 लिटर त होला होइन, तर पेट्रोल रिफिल गरेको राम्रो। अब कहाँ गयो हौ पेट्रोल? यहाँबाट मुक्तिनाथ कति किलोमिटर छ?
22 किलोमिटर।
22 किलोमिटर जान आउन 2 लिटर खाइदिन्छ। बेनीसम्म अब त पुग्ला नि,
पिच छ पुरै,
बढी दिँदैन यसले, 27-28को मात्रै माइलेज दिन्छ कि, जाने आउने 2 लिटर खाइदिन्छ।
अलिकति उकालो छ क्या।
अब 3 लिटर पेट्रोल त रिफिल गरियो होइन, अब जान आउने 2 लिटर खाइदिन्छ। अरू बाँकी बेनी गएर चाहिँ हुन त पेट्रोल पम्प छ त्यहाँ। अब अहिले म अलि स्पिडमै जानुपर्छ। 8:15 भइसक्यो गाइज, अब 9 बजेसम्म पुग्न सकिन्छ होला र 10-11 बजेसम्म दर्शन गरेर फोटो भिडियोहरू खिचेर फर्किनु पर्ने टार्गेट छ होइन, किनभने 12 बजे चेकआउट लिइसक्नुपर्छ होटेलबाट। र चेकआउट गरिसकेपछि मार्फा गाउँ कता रहेछ त्यो पनि खोजेर यसो मार्फा गाउँ घुम्न पाए नि हुन्थ्यो, नभए अगाडि एउटा गाउँ रहेछ त बब्बाल गाउँ रहेछ त्यो होइन, बाहिरबाट हेर्दाखेरि एकदमै दामी देखिएको थियो। त्यहाँभित्र चाहिँ एकचोटि भिजिट गर्छौँ र त्यसपछि अर्को चाहिँ बागलुङको झुलुङ्गे पुल पनि जानु छ आज, र त्यसपछि आज पोखरा चाहिँ इन्ड गर्छौँ आजको tour. So stay tune guys, please do like, subscribe, comment. अनि उता पहाडीपट्टि चाहिँ गाउँ रहेछ क्या त्यो साइडमा, त्यसको लागि त्यो पुल बनाएको रहेछ अनि त्यहाँबाट जाने रहेछ। अब अहिले चाहिँ हामी मुक्तिनाथ पुगेर आउँछौँ र इनकेस टाइम भयो भने म त्यहाँ चाहिँ एकचोटि पुग्छु। एटलिस्ट मैले घुमेको अनुसार यता लोमन्थाङको एउटा बोर्ड मात्रै रहेछ क्या, त्यो पनि मैले फर्किने बेला देखेँ कि, जब कि लोमन्थाङ अप्पर मुस्ताङ फेमस ठाउँ हो होइन, एटलिस्ट एउटा बोर्ड त हालिदिनुपर्छ नि होइन। यो मेसेज चाहिँ यो टुरिज्म सेक्टरलाई जाओस् के, कम्तीमा बोर्ड नभएर कतिको कन्फ्युजन भइरहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। बोर्ड हालिदिइसकेपछि त कसैलाई सोध्नु परेन, कसैको त्यो गुगल म्यापको भर पर्नु परेन, त्यही पनि नेपालको गुगल म्यापले त एक्ज्याक्ट देखाउँदै देखाउँदैन, हो कि होइन साथी? त्यही भएर अलिकति हुन्छ नि त्यो अनुसारको मिलाउनु पर्ने हुन्छ। अप्पर मुस्ताङ जाने म्याक्सिमम् कन्फ्युजन हुन्छ। ल गुगल म्याप हेरेँ नि मैले नि हेर्न खोजेको त्यो गुगल म्यापले कहाँ डाँडा काँडा कता कता देखाउँछ के, सबवे देखाउँछ के। अब त्यो सबवेको त कामै छैन बाइक लिएर, अझ फोर व्हिलर चाहिँ गयो भने त त्यसको त झनै काम छैन। बागबेनी खासमा यहाँ रहेछ बोर्ड के, यहाँ चाहिँ लोमन्थाङ र मुक्तिनाथको लागि छुट्टा रहेछ। यो बोर्ड चाहिँ ठाउँ ठाउँमा हुनुपर्ने हो कि। यहीँ बाटो हो, 8 वर्ष पहिला म आउँदाखेरि एकदमै रफ बाटो थियो होइन। यहाँ चढाउन त पछाडिबाट एउटा साथीले पुष्प गर्नु पर्यो त्यति बेला, त्यो मेमोरेबल अहिले पनि छ मसँग। अहिले त पिच बाटो भएर यति सहज भएको छ कि कुरै नगरौँ। अहिले पिच बाटो छ, ठाडो उकालो हुन त यो ठाडो उकालो हो क्या, यो एकैचोटि ठाडो उकालो छ होइन। अब यहाँबाट नन स्टप 3-4 किलोमिटर उकालो छ क्या। अरे यहाँ पो रहेछ त टुरिस्ट बस्नलाई, यहाँ फोटोसोटो खिच्नलाई बब्बाल बनाएको रहेछ त हौ। त्यति बेला लगभग यो केही पनि थिएन, अहिले यो पुरेर जे होस् अहिले बबाल बनाएको रहेछ। त्यति बेला यो साइड मात्रै थियो, यतापट्टि बसेर हामीले फोटोसोटो खिचेको थियौँ। अहिले चाहिँ Muktinath after 8 years once again I am in Muktinath. Muktinath जाने बाटोमा पनि यस्तो साइड साइडमा हिउँ रहेछ क्या। यो पहिला चाहिँ यस्तो मैले देखाएको थिएन, अहिले चाहिँ जे होस् एकदमै साइड साइडमै हल्का फुल्का हिउँ रहेछ। अब हिजो चाहिँ अझ बढी थियो होला यो सायद। एकातिर पुरै यत्तिकै उजाड छ भने अर्कोतिर यस्तो सेतै छ, अर्कोतिर स्यान्ड छ भने अर्कोतिर स्नो छ। ओए अगाडिको ग्लेसियर अझ बबाल छ त, यो साइडमै स्नो रहेछ त यहाँ। अझ बाटोमा भइदियो भए त कति मजा आउँथ्यो होला हौ। ओ my God, अहिले पो दामी भएर रहेछ त हौ। सही टाइममा आइएछु त मुक्तिनाथ। अब ठ्याक्कै यो लाइट अपोजिट साइड नै परिरहेको छ होइन, सूर्य पनि यतैतिर भएकोले अब यो कति क्याप्चर गरेको छ थाहा छैन होइन, तर यो हेर्दाखेरि बब्बाल देखिएको छ होइन। मलाई एकदमै हुन्छ नि जस्तो खोजेको त्यस्तै छ क्या अहिले। मलाई जहाँ गएँ नि यो स्नोले welcome गरिरहेछ क्या। मनाङ जाँदा मनाङमा नि स्नोले welcome गर्यो होइन। अहिले पनि यतातिर अब अप्पर मुस्ताङ जाँदा पनि त्यहाँ पनि फागुन महिना नपर्ने हिउँ त्यहाँ अहिले चाहिँ परिरहेछ क्या, फ्यासफुस त्यहाँ चाहिँ परिरहेछ क्या। र त्यस्तै जोमसोममा पनि त्यस्तो नहुने, बाइक पुरै चिसोले माथि माथि अलिअलि हिउँ बसिसकेको थियो क्या। र यहाँ पनि अहिले मुक्तिनाथ एरियामा पनि हेर्न सक्नुहुन्छ होइन, यहाँ पनि हिउँ चाहिँ बब्बालै परेको रहेछ क्या। मुक्तिनाथ यहाँबाट 2 किलोमिटर छ होइन। अब 2 किलोमिटर नजिक नजिक आइसक्दाखेरि देख्न सक्नुहुन्छ ग्लेसियर नजिकै एकदमै नजिक आइसकेको छ। मुक्तिनाथमा नि सायद त्यहाँ पनि हिउँ बसिरह होला, पहिला पनि हुन्थ्यो अहिले पनि छ होला। यो केरको रुख हो क्या, मैले पत्ता लगाउनै सकिनँ यार। काहीँ यो रुख सानो छ काहीँ ठुलो छ, तर सेम छ क्या। यसरी नालाको पानीहरू पनि जमेर हेरौँ त घरमाथि नै हिउँ जमेरहेछ त। यता आएर बस्नुपर्ने रहेछ क्या राति। यतातिर नि होटेलहरू छ भन्ने थाहै थिएन कि, किनभने पहिला चाहिँ होटेलहरू नदेखेको ठाउँ हो कि यो। यता होटल छ भनेर थाहा पाएको भए राति आएर बस्दाखेरि यो लाइभ नै स्नोफल चाहिँ फिल गर्न पाउँथेँ यहाँ पनि, मुक्तिनाथमा पनि। तर चान्स मिस भयो गाइज। ठिक छ, केही छैन, मुक्तिनाथको दर्शन होस् त्यति हो क्या। जिन्दगीमा के चाहियो त्योभन्दा बढी होइन। यो जिन्दगी, यो लाइफ जुन गडले दिएको छ होइन, हामीलाई त यो लाइफ भनौँ न, अब गडले दिएको गड गिफ्टेड लाइफ हो। यो लाइफमा त अब हामीले अब कसो गर्ने के गर्ने भन्ने त आफूमा डिपेन्ड हुन्छ होइन। त्यही भएर कहिलेकाहीँ भगवान्हरूको पनि दर्शन गर्नुपर्छ। ए Muktinath 2 kilometre from here. यो गाडीलाई क्रस गर्नु पऱ्यो क्या हो? यो धुलो उडायो अलि अलि कर्निङ गर्न चाहिँ अलि डर लागिरहेको यतातिर, किनभने चिप्लिने चान्स हुन्छ होइन। अहिले बाटो पनि पुरै चिप्लो छ क्या, बाटो पनि पुरै आइस जस्तै चिप्लो छ, आइस नदेखि नै यो चिप्लिरहेको छ क्या, टायर स्लिप भइरहेको छ। सो कर्निङ पनि अहिले गर्नु हुँदैन, यस्तोमा डरै हुन्छ। त्यो माथि डाँडा चढ्नुपर्छ है क्या आज, त्यहाँ चढेर अनि त्यहाँबाट चिल्लेरी खेल्दै तल झर्नुपर्छ, छुई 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 गरेर यसरी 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 गरेर होइन कि यसरी हो गाइस, यसरी गरेर चढ्नुपर्छ। Oh my gosh. Muktinath 1 kilometer. I am coming, Muktinath. अय्यो एक गियरमा हाल्नु पर्यो यार। कारहरू मात्रै त्यहाँ पार्किङ रहेछ। सो बाइक लिएर त म त माथि नै चढेँ है, यो ठिकै हो, जहाँसम्म पुगिन्छ पुगौँ। के गर्यो त्यो खासमा यस्तोमा चढेर जानुपर्ने हो। होटेल्सहरू छ। ओए बाइक चाहिँ कहाँसम्म हो?
उताबाट आइरहेको छ बाइक त उतैसम्म हो, यस्तोमा चढ्नुपर्छ क्या हो। हेलो हेलो, होटलहरू पनि बब्बाल रहेछ त हौ। होटलहरू अहिले चाहिँ यहाँ एकदमै भइसकेको रहेछ। होटलको लागि खासै टेन्सनै लिनु नपर्ने रहेछ। ओए सबैभन्दा ठुलो त यहीँ देखेँ त हौ, कस्तो गनाएको हौ यो त। ए आइसमा चिप्लिन गएको छ बिचरा। चाहिँ अहिले म यो Muktinath temple, welcome to the Muktinath temple, यो मेन गेटमा प्रवेशद्वारमा हामी अब यहाँबाट प्रवेश गर्छौँ र यसरी देख्न सक्नुहुन्छ यो यति चढ्नुपर्ने हुन्छ होइन। अब यहाँ बिचमा कति थाकेर त्यहाँ रेस्ट गरिरहनु भएको छ भने यसरी बिस्तारै चढ्नुपर्ने हुन्छ। र यो अहिले चाहिँ अलिकति चलपल कम छ होइन। अझ तलपट्टिको त्यो बस हाइसहरूको आउनै बाँकी छ, भिडभाड हुनै बाँकी छ यहाँ। यसपछि यहाँ चाहिँ भिडभाड चाहिँ एकदमै हुन्छ। यो ढुङ्गाको राख्ने चलन कसले बनायो होला? यो ढुङ्गाको यसरी वान बाई वान स्टेप राखिएको छ यहाँ। आधी बाटोमै थाकिसक्यो र बिस्तारै माथि चढ्दैछौँ। अहिले यो मुक्तिनाथ मेन गेटमा प्रवेश गर्दैछौँ। भिडभाड हेर्न सक्नुहुन्छ, एकदमै भिडभाड बढिसकेको छ। बिहानको समयमा पनि यतिको भिडभाड छ। मेन गेट, मुक्तिनाथको मेन गेट चाहिँ यता छ है। अब यस्तो भिडभाड भइसकेको छ बिहानको समयमा पनि। अहिले लगभग 9 साढे 9 भयो होला, 9:30 बजे पनि यतिको भिडभाड भइसकेको रहेछ होइन। चिसो पनि त्यतिकै छ। अब मेन चाहिँ धारा, यहाँ धारा क्षेत्र चिप्लो रहेको, मेन धारा चाहिँ यता रहेछ। यस्तो चिप्लो रहेछ यो, हिउँ आइस जमिसकेको रहेछ होइन, एकदमै चिप्लो रहेछ यो। बिस्तारै हिँड्नुपर्छ, एकदमै चिप्लिने। त्यहाँ पानी अझ कति चिप्लो होला यो भित्र। त्यो थोर थोरै गरेर भर्यो त त्यो। यहाँ चाहिँ यहाँ हेर्नु त कति आइसै भइसकेको रहेछ कि यो चिप्लो, यहाँ चिप्लिने एकदमै चान्सेस हुन्छ। यो चाहिँ वासरुम हुनुपर्ने हो होइन, ड्रेसिङ रुम चाहिँ हुनुपर्ने हो। ड्रेसिङ रुम नभएर यतिकै बाहिर चाहिँ भइरहेको छ, जुन अलिकति एप्रोप्रिएट लागेन होइन। हुन त धार्मिक ठाउँ हो, त्यसरी सोच्नु भएन।
यो मुक्तिनाथ मेन दर्शन गरिसकेपछि यतापट्टि एउटा अर्को यो गुम्बा रहेछ, बुद्धको ठुलो मूर्ति रहेछ यहाँ होइन, बुद्धको स्ट्याचु। र पछाडिपट्टिको सिनारियो यो जुन देखिएको छ नि एकदमै बबाल छ। यो ब्याक साइड स्ट्याचुको ब्याक साइड छौँ हामी होइन, अनि त्यहाँ फ्रन्ट साइडमा हिमाल छ होइन, त्यो पारिपट्टि देख्न सकिन्छ। र गार्डन पनि अहिले एकदमै राम्रो बनाएको रहेछ। यो गार्डन चाहिँ एकदमै राम्रो बनाएको रहेछ अहिले, यहाँ देख्न सकिन्छ। म पहिला चाहिँ आउँदाखेरि यहाँ एउटा स्ट्याचु मात्रै थियो कि केही पनि थिएन, पुरै खाली थियो, सुनसान थियो एरिया। अहिले चाहिँ यो पार्क यताउति सबै गरेको रहेछ होइन, फोटो खिच्ने स्थानहरू पनि बनाएको रहेछ। अहिले चाहिँ यहाँ बसेर फोटो खिच्न नि सकिन्छ। अहिले यस्तो राम्रो ठाउँ बनाएको रहेछ। अहिले फर्किने बेला चाहिँ अलिक सजिलो भएको छ होइन। उकालो चढ्न एकदमै गाह्रो हुँदो रहेछ।